So hey everyone, welcome to my YouTube channel. आज हामी यस डेटाबेस सिरिजमै रहेर डेटाबेसमा चाहिँ मैले धेरैवटा भिडियोहरू बनाउँदै आएको छु। सो अफिसियली हाम्रो यो चाहिँ पार्ट 7 हुन गइरहेको छ। पार्ट 6मा चाहिँ हामीले डेटाबेसको थ्योरिटिकल कुराहरू चाहिँ हामीले हेरिसकेको छौँ, टेबलको बारेमा, डेटा टाइपको बारेमा। यसअघि नै मैले विभिन्न भिडियोजहरू बनाइसकेको छु। सो यदि त्यो भिडियोजहरू हेर्नुभएको छैन भने गएर त्यो भिडियोहरू हेर्नुभयो भने चाहिँ यो भिडियो चाहिँ थप तपाईँहरूले बुझ्नुहुनेछ है त। सो आज चाहिँ हामीले नर्मल्ली सिक्वेल अनि कन्स्ट्रेन्ट्स एन्ड डिडिएलको बारेमा कुरा गर्न गइरहेको छौँ। सो यसलाई तपाईँहरूले सिक्वेल भनेर प्रोनाउन्स गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ सिक्वेल भनेको चाहिँ स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज अनि यस पछाडि माइस्क्वेल कन्स्ट्रेन्ट्स र डेटा डेफिनेसन ल्याङ्ग्वेजको बारेमा कुरा गर्न गइरहेको छौँ। यो लेसनमा चाहिँ मैले यहाँनिर टेबल अफ कन्टेन्ट जस्तो बनाएर राखेको छु, जस्तो verify MySQL installation, verify install भयो कि भएन भनेर भेरिफाई गर्नको लागि टेबल क्वेरी होइन, एसक्युएल एन्ड सब ल्याङ्ग्वेज अनि माइस्क्वेल कन्स्ट्रेन्ट्स अनि डिडिएल अनि डिडिएलभित्रका विभिन्न क्वेरिजहरू चाहिँ यहाँनिर हामीले आज पढ्नेछौँ। सो योभन्दा अगाडि चाहिँ मैले के भनेको थिएँ भने अब आफ्नो कम्प्युटरमा चाहिँ माइस्क्युएललाई चाहिँ तपाईँहरूले इन्स्टल गर्नुपर्ने हुन्छ भनेर भनेको थिएँ। सो तपाईँहरूले चाहिँ इन्स्टल गरिसक्नुभयो भन्ने मैले विश्वास लिएको छु। प्लस त्यसको लागि चाहिँ माइस्क्युएल वर्कबेन्च भन्ने एप्लिकेसन पनि इन्स्टल गरिसक्नुभयो भन्ने चाहिँ विश्वास लिएको छु। यदि तपाईँहरूले माइस्क्युएल इन्स्टल गरिसक्नुभयो भने चाहिँ त्यो इन्स्टल भयो कि भएन भनेर भेरिफाई गर्नको लागि चाहिँ आफ्नो कम्प्युटरको कमान्ड प्रम्प्ट खोलेर अथवा लिनक्स युज गर्नुहुन्छ भने टर्मिनल खोलेर चाहिँ माइस्क्युएल अनि यो ट्याक ट्याक भर्जन भनेर तपाईँहरूले कमान्ड टाइप गरेर इन्टर गर्नुभयो भने चाहिँ तपाईँहरूलाई यस्तो केही माइस्क्युएल अनि त्यसको भर्जन अनि यस्तो Win64 अथवा लिनक्समा छ भने पनि यस्तो केही माइस्क्युएल भर्जन 8 केही कुराहरू चाहिँ देखाउनेछ, जसले चाहिँ तपाईँहरूले आफ्नो कम्प्युटरमा सिक्वेल चाहिँ इन्स्टल भइसक्यो भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ होइन। अब यो भनेको चाहिँ यसरी आयो भने चाहिँ तपाईँहरूको कम्प्युटरमा माइस्क्युएल इन्स्टल भइसकेको छ र सिस्टमले चाहिँ एसक्युएललाई रिकग्नाइज गरिसकेको छ भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले माइस्क्युएल अनि ट्याक you user name भनेको चाहिँ अब डिफल्ट युजर नेम रुट हो अनि ट्याक पी भनेको चाहिँ पासवर्ड हो। अनि त्यहाँनिर तपाईँलाई इन्स्टल गर्ने बेलामा चाहिँ युजर नेम र पासवर्ड राख्न लागेको हुन्छ। हो, त्यही युजर नेम र पासवर्ड राखेर चाहिँ आफ्नो माइस्क्युएल सर्भरमा लगइन गर्न सक्नुहुनेछ। यदि लगइन गरिसके पछाडि मात्र हामीले एसक्युएलमा चाहिँ काम गर्न सक्छौँ होइन। अब एसक्युएललाईमा काम सकिसके पछाडि चाहिँ एक्जिट गर्नको लागि चाहिँ हामीले कमान्ड प्रम्प्टमै गएर एक्जिट अथवा क्विट भनेर कमान्डहरू लेखेर पनि एक्जिट गर्न सक्छौँ, अथवा कन्ट्रोल डी सर्टकट युज गरेर पनि हामी चाहिँ माइस्क्युएल कमान्ड लाइन इन्टरफेसबाट चाहिँ एक्जिट हुन सक्छौँ। अब अर्को भनेको हामीले पढ्नुपर्ने, यदि माइस्क्युएल इन्स्टल भइसके पछाडि चाहिँ अब हामीले चाहिँ यहाँनिर टेबलको बारेमा कुरा गर्न गइरहेको छौँ। सो डेटाबेसमा चाहिँ टेबल भनेको डेटाबेसको सबैभन्दा बेसिक स्ट्रक्चर भनेर तपाईँहरूले बुझ्नुभए पनि हुन्छ होइन। यसले चाहिँ इन्फर्मेसनहरूलाई रोज र कोलममा चाहिँ के गर्ने गर्छ भन्दाखेरि अर्गनाइज गरेर राख्ने गर्छ। अनि where each row is record and each column is field भनेर यहाँनिर दिएको छ। हामीले अगाडि पनि रो भनेको चाहिँ रेकर्ड हो, कोलम भनेको चाहिँ फिल्ड हो भनेर पढिसकेको नै छौँ होइन। टेबलहरूले चाहिँ के मद्दत गर्छन् हामीलाई भन्दाखेरि डेटाहरूलाई मजासँगले म्यानेज गर्ने, इफेक्टिभली म्यानेज गर्ने, अनि अर्को भनेको चाहिँ रिट्रिभ गर्ने होइन, इफिसियन्टली रिट्रिभ गर्नको लागि चाहिँ टेबलले हेल्प गर्ने गर्छ। अब all the data in database is stored in one or more tables. You can create, modify, delete using SQL command. Normally हामीलाई टेबल भनेको चाहिँ अब मल्टिपल टेबलहरूमा पनि डेटाहरूलाई स्टोर गर्न सक्छौँ, प्लस एउटा सिङ्गल टेबल बनाएर पनि डेटाहरूलाई चाहिँ स्टोर गर्न सक्छौँ। हामीले टेबलसँग इन्टरेक्ट गर्नको लागि, टेबलहरू क्रिएट गर्नको लागि, मोडिफाई गर्नको लागि, डिलिट गर्नको लागि पनि एसक्युएल क्वेरीको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। टेबलको फिचर्सहरू भनेको चाहिँ के हो त भन्दाखेरि डेटालाई रो र कोलममा मिलाएर राख्ने काम गर्छ। अनि अर्को भनेको चाहिँ every column has a specific data type, number, text र डेट भनेको छ। हामीले डेटा टाइपको बारेमा अलरेडी कुरा गरिसकेको नै छौँ होइन। अब एभ्री रोलाई चाहिँ रेकर्ड भनिन्छ। रो भनेको चाहिँ हामीले यस्तो तेर्सो हेर्नुपर्छ भनेर मैले अस्ति पनि भनिसकेको छु होइन। सो एभ्री कोलमलाई चाहिँ के भनिन्छ भने फिल्ड भनेर भन्ने गरिन्छ। सो टेबलको कोलम नै के हो त? फिल्ड हो होइन। Table can be link using keys. अब कीको बारेमा पनि हामीले अगाडि पढिसकेको छौँ। अब टेबललाई चाहिँ मल्टिपल किजहरू जस्तो primary key, foreign key use गरेर चाहिँ लिङ्क गर्न सक्छौँ भनेर यहाँनिर लेखिदिएको छ। टेबललाई चाहिँ हामीले क्रिएट गर्न, मोडिफाई गर्न, डिलिट गर्नको लागि चाहिँ एसक्युएल क्वेरीहरूको चाहिँ आवश्यकता पर्ने गर्छ। अब त्योभन्दा ठ्याक्क मुनिपट्टि चाहिँ हामीले रिलेसनल टेबल भनेर पनि पढ्नुपर्ने हुन्छ होइन। अब रिलेसनल टेबल भनेको पनि के हो त भन्दाखेरि टेबल नै हो हुन चाहिँ, जसलाई चाहिँ अब यहाँनिर पनि पढ्न सक्नुहुन्छ। A relational table is a table in a relational database where data is organized into rows and column. Each table represent one type of entity like student, teacher or course. What make it relational is the ability to connect, relate one with another using key such as primary and foreign key. टेबलले चाहिँ नर्मली डेटाहरूलाई रो र कोलममा मिलाएर राख्ने गर्छ हैन। अब एउटा टेबलले चाहिँ एउटा इन्टिटीलाई रिप्रेजेन्ट गर्ने भयो, जस्तो स्टुडेन्टको टेबल बनाइयो भने स्टुडेन्ट भन्ने इन्टिटीलाई रिप्रेजेन्ट गर्ने भयो, टिचर बनाइयो भने टिचर भन्ने टेबल बनाइयो भने टिचर इन्टिटीलाई रिप्रेजेन्ट गर्ने भयो भने कोर्स भन्ने अर्को टेबल बनाइयो भने चाहिँ कोर्स भन्ने इन्टिटीलाई नै यसले के गर्ने भयो त रिप्रेजेन्ट गर्ने भयो। सो टेबललाई चाहिँ केले रिलेसनल टेबल बनाउँछ भन्दाखेरि यहाँनिर दिएको छ, हामीले एउटा टेबलदेखि अर्को टेबलमा कनेक्ट गर्न सक्ने एबिलिटीले नै यसलाई के बनाउँछ त भन्दाखेरि रिलेसनल टेबल भनेर बनाउँछ। जस्तो कि अब कसरी कनेक्ट गर्ने भन्दाखेरि प्राइमरी की र फरेन कीको प्रयोग गरेर चाहिँ हामीले टेबलहरूलाई लिङ्क गर्न सक्छौँ अथवा रिलेट गर्न सक्छौँ। सो रिलेसनल टेबल चाहिँ त्यसरी बनेको हुन्छ हैन। अब each row is a unique record and each column is a specific field. Relationship between table help avoid data duplication and make data handling more efficient and logical भनेर यहाँनिर दिएको छ। अब रिलेसनसिपले नर्मल्ली हेल्प गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि डेटा डुप्लिकेसनहरू चाहिँ अभोइड गर्न सकिन्छ, डेटाको कन्सिस्टेन्सीहरू मेन्टेन गर्न सकिन्छ, डेटा ह्यान्डलिङहरूलाई चाहिँ अझ इफिसियन्ट बनाउँछ, लजिकल बनाउँछ। त्यही भएर चाहिँ हामीले रिलेसनल टेबलहरूको चाहिँ प्रयोग गर्ने गर्छौँ होइन। जस्तो कि अब यहाँनिर इक्जाम्पल दिएको छ, एउटा भनेको चाहिँ student table with student details, एउटा टेबल भनेको स्टुडेन्टको डिटेल्सहरू रहेको टेबल छ, अर्को भनेको चाहिँ कोर्सेस भन्ने एउटा टेबल छ जसमा चाहिँ कोर्सको डिटेलहरू स्टोर गरिएको छ भने एउटा भनेको चाहिँ स्टुडेन्ट कोर्स भन्ने एउटा टेबल बनाइयो जसले चाहिँ के गर्छ त भन्दाखेरि स्टुडेन्ट कुन कोर्समा इनरोल छ भन्ने कुराको इन्फर्मेसनहरू राखिएको छ। अब कसरी रिलेसनल टेबल बनाउने भन्ने चाहिँ थोरै यहाँनिर इक्जाम्पलहरू हामीले हेरौँ है त। सो फर्स्टमा एउटा स्टुडेन्ट्स भन्ने टेबल छ, अर्को भनेको स्टुडेन्ट कोर्सेस भन्ने एउटा टेबल छ, अर्को भनेको चाहिँ कोर्सेस भन्ने एउटा टेबल छ। अब स्टुडेन्ट भन्ने टेबलमा चाहिँ एउटा आइडी रहेछ, एउटा नेम रहेछ, एउटा क्लास रहेछ। अब यहाँ पिके भनेको चाहिँ प्राइमरी की हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्नुभयो भने स्टुडेन्ट कोर्सेसमा चाहिँ स्टुडेन्ट आइडी भनेको अब के भयो त फरेन की भयो। स्टुडेन्ट्स भन्ने टेबलको स्टुडेन्ट आइडीलाई यहाँ ल्याएर युज गर्दाखेरि, स्टुडेन्ट कोर्सेस भन्ने टेबलमा ल्याएर युज गर्दाखेरि यो चाहिँ फरेन की भयो। अब कोर्सेस भन्ने यहाँ पनि एउटा प्राइमरी की छ, कोर्स आइडी भन्ने त प्राइमरी की हो नि त। सो यहाँको प्राइमरी कीलाई ल्याएर स्टुडेन्ट कोर्सेसमा यहाँनिर युज गरिन्छ भने यसलाई फरेन की भनेर भनियो। सो यसरी चाहिँ टेबलहरूलाई एकअर्कासँग चाहिँ रिलेट गर्न सकिने भएको भएर यस्तो टेबललाई चाहिँ रिलेसनल टेबल भनेर भन्ने गरिन्छ हैन। The table are related using keys forming a relational database system. The student courses table use a foreign key to point back to the primary key of other two table. अब यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले माथि कुरा गरिसक्यौँ, एउटा टेबलको प्राइमरी की अर्को टेबलमा गएर चाहिँ के भएर बसेको छ त फरेन की भएर बसेको छ। सो यसरी चाहिँ हामीले कनेक्ट गर्न, लिङ्क गर्न मिल्ने भएको भएर चाहिँ यिनीहरूलाई रिलेसनल टेबल भनेर भन्ने गरिन्छ है त। सो अब त्योभन्दा तलपट्टि हामीले 3 नम्बरमा क्वेरीको बारेमा पढ्नुपर्ने हुन्छ हैन। क्वेरी भनेको चाहिँ के हो भन्दाखेरि यो पनि अलिकति इम्पोर्टेन्ट नै छ। क्वेरी भनेको चाहिँ हामीले डेटाबेसलाई केही कुरा रिक्वेस्ट गर्छौँ, डेटाहरू रिट्रिभ गर्न, इन्सर्ट गर्न, अपडेट गर्न, डिलिट गर्नको लागि चाहिँ हामीले डेटाबेसलाई एक तरिकाले रिक्वेस्ट गर्ने तरिका चाहिँ क्वेरी हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। अब जस्तो डेटाबेसलाई चाहिँ हामीले केही क्वेसन सोध्छौँ भने त्यो चाहिँ हामीले एसक्युएल कमान्डको थ्रुबाट क्वेसनहरू गर्ने अथवा कमान्डहरू दिने कामहरू गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ क्वेरी भनेर भन्ने गरिन्छ। सो हामीले चाहिँ एसक्युएल क्वेरिजहरू युज गरेर चाहिँ डेटाबेससँग इन्टरेक्ट गर्न सक्छौँ। अब क्वेरीहरू भनेको चाहिँ सिक्वेल युज गरेर लेख्ने गरिन्छ, जसलाई चाहिँ आइबिएमले 1970मा डेभलप गरेको थियो। किन डेभलप गर्यो त भन्दाखेरि रिलेसनल डेटाबेसहरूलाई म्यानेज गर्नको लागि चाहिँ आइबिएमले 1970मा सिक्वेलको डेभलप गरेको थियो हैन। अब with queries user interact with database to get meaningful information based on specific condition. So युजरले चाहिँ विभिन्न कन्डिसनहरू राखेर केही मिनिङफुल इन्फर्मेसनहरू टेबलबाट रिट्रिभ गर्नुपर्ने छ भने चाहिँ हामीले क्वेरिजको प्रयोग गर्न सकिन्छ। जस्तो अब इक्जाम्पल पनि दिएको छ, to find all student in class 10 you write a query that display only those records instead of searching each record by hand. Query lets filter, sort and search large amount of data quickly and accurately and update or remove data without checking every row manually. अब हामीले चाहिँ यो डेटाबेससँग इन्टरेक्ट गर्ने कामलाई मेनुअल मेथड होइन कि अटोमेटिकली गर्नको लागि चाहिँ क्वेरिजको प्रयोग गर्ने गर्छौँ भनेर यहाँनिर पनि एउटा इक्जाम्पल पनि राखिदिएको छ। जस्तो अब क्वेरीको फिचर्सहरू भनेको चाहिँ स्पेसिफिक डेटाहरू कुनै टेबलबाट रिट्रिभ गर्नु पर्यो, मल्टिपल टेबलबाट डेटाहरू रिट्रिभ गर्नु पर्यो भने पनि हामीले क्वेरीको प्रयोग गर्न सक्छौँ होइन। डेटाहरू एड गर्नु पर्यो, अपडेट गर्नु पर्यो, डिलिट गर्नु पर्यो भने त्यो बेलामा पनि हामीले क्वेरीको नै प्रयोग गर्नुपर्ने हुन्छ। डेटाहरूलाई फिल्टर गर्न, सर्ट गर्नको लागि पनि हामीले क्वेरीको प्रयोग गर्नुपर्ने हुन्छ। युजफुल रेकर्ड्सहरू लिनको लागि, रेकर्डहरूलाई एनालाइसिस गर्नको लागि पनि हामीले क्वेरीको नै प्रयोग गर्नुपर्ने हुन्छ। सो क्वेरी भनेको बेसिकल्ली के हो त भन्दाखेरि डेटाबेससँग इन्टरेक्ट गर्ने किसिमको ल्याङ्ग्वेज हो, मेथड हो। हामीले त्यसको लागि सिक्वेल ल्याङ्ग्वेजको चाहिँ प्रयोग गर्ने गर्छौँ है त।
अब यहाँनिर 4 नम्बरमा चाहिँ सिक्वेल एन्ड सब ल्याङ्ग्वेज भनेको छ। अब सिक्वेलका पनि केही सब ल्याङ्ग्वेजहरू छन्, हामीले तिनीहरूको बारेमा पनि पढ्नुपर्ने हुन्छ। एसक्युएल स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज, यसलाई चाहिँ सिक्वेल भनेर प्रोनाउन्स गरिन्छ भनेर यहाँ दिएको छ। SQL is the standard language for communicating with database management system DBMS. SQL command are fundamental building block for talking to a database. So SQL command भनेको चाहिँ कुनै पनि डेटाबेससँग इन्टरेक्ट गर्नको लागि युज गर्ने फन्डामेन्टल ल्याङ्ग्वेज भनेको नै सिक्वेल हो हैन। सिक्वेलका चाहिँ तिनवटा सब ल्याङ्ग्वेजहरू छन्, एउटा डिडिएल, एउटा डिएमएल र एउटा डिसिएल भनेको छ। डिडिएल भनेको डेटा डेफिनेसन ल्याङ्ग्वेज, जसले चाहिँ स्ट्रक्चरहरूलाई बनाउनु पर्यो, टेबलहरू बनाउनु पर्यो, कोलमहरू बनाउनु पर्यो भने हामीले डिडिएलको प्रयोग गर्छौँ। डिएमएल भनेको चाहिँ अब टेबलभित्रको डेटाहरूसँग इन्टरेक्ट गर्नको लागि चाहिँ युज गरिन्छ डिएमएल, जसलाई चाहिँ डेटा मेनिपुलेसन ल्याङ्ग्वेज भनिन्छ। अर्को डिसिएल भनेको डेटा कन्ट्रोल ल्याङ्ग्वेज, जसले चाहिँ कन्ट्रोल पर्मिसन एन्ड एक्सेस भनेर यहाँनिर दिएको छ। सो आज चाहिँ हामीले डिडिएल र कन्स्ट्रेन्ट्सको बारेमा कुरा गर्न गइरहेको छौँ है त। कन्स्ट्रेन्ट्स भनेको पनि अलिकति इम्पोर्टेन्ट केही कन्सेप्टहरू रहेको छ, जसलाई चाहिँ हामीले 5 नम्बरमा हेर्नेछौँ। सो यहाँनिर माइएसक्युएल कन्स्ट्रेन्ट्स भनेर यहाँनिर दिएको छ होइन। माइएसक्युएल कन्स्ट्रेन्ट्समा चाहिँ अब यहाँनिर हेर्नुभयो भने constraints are rule apply to the table column to control the type of data that can be stored. They maintain data integrity, ensuring only valid, consistent and accurate data is entered. Constraints भनेको चाहिँ के सम्झिनु भन्दाखेरि रुल्सहरू भनेर सम्झिनु होइन। डेटाबेसमा हामीले कस्तो डेटाहरू राख्दैछौँ, कस्तो डेटाहरू चाहिँ राख्न दिने, कस्तो डेटाहरूलाई राख्न नदिने भन्ने किसिमको रुल्सहरू हामीले केही बनाउँछौँ भने जसलाई चाहिँ कन्स्ट्रेन्ट्स भनेर भन्ने गरिन्छ। कन्स्ट्रेन्ट्सका पनि डिफ्रेन्ट टाइप्सहरू छन्, तिनीहरूलाई अब हामीले यहाँनिर हेर्छौँ। अब constraints, when constraints are used properly, they prevent errors like duplicate value, missing important data or incorrect entry. Tap its constraints below to reveal its example भनेर यहाँनिर मैले इक्जाम्पल केही कन्स्ट्रेन्ट्सहरू राखेको छु, प्लस यसरी चाहिँ रिभिल हुने गरी केही एचटिएमएलमा डकुमेन्ट पनि बनाएको छु होइन। अब यहाँनिर हेर्नुभयो भने फर्स्टमा भनेको प्राइमरी की कन्स्ट्रेन्ट्स भनेर यहाँनिर दिएको छ होइन। अब प्राइमरी कीको बारेमा हामीले अगाडि पनि पढिसकेको छौँ। कुन इच रोलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्नको लागि हामीले प्राइमरी कीको चाहिँ युज गर्छौँ। अब यसले के इन्स्योर गर्छ भन्दाखेरि कुनै पनि रेकर्डहरूमा चाहिँ डुप्लिकेट डेटाहरू स्टोर नहोस्, अनि अर्को नल भ्यालुजहरू चाहिँ कुनै पनि कोलममा चाहिँ स्टोर नहोस् अथवा नल भ्यालुजहरू चाहिँ नबसोस् भनेर चाहिँ यसले चाहिँ इन्स्योर गर्छ। जस्तो कि अब हामीले प्राइमरी की प्रयोग गर्ने यहाँनिर सिन्ट्याक्स पनि दिएको छ। जस्तो यहाँनिर हेर्नुभयो भने आइडी भनेको कोलुमको नेम भयो, इन्ट भनेको डेटा टाइप भयो र प्राइमरी की भनेको चाहिँ हाम्रो के भयो त, यो आइडीलाई चाहिँ हामीले प्राइमरी की बनाउन यहाँनिर प्राइमरी की भनेर लेखेको छौँ। Each student get one unique non empty ID. So प्रत्येक स्टुडेन्टले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा युनिक र नन इम्टी आइडी चाहिँ पाउने भयो। प्राइमरी की युज गरिसके पछाडि कसैलाई रिपिट गर्न पनि पाइएन र खाली छोड्न पनि पाइएन भन्ने कुरा चाहिँ यो प्राइमरी की कन्स्ट्रेन्ट्सले चाहिँ हामीले बुझाउँछ। त्यस्तै गरी फरेन की भनेको छ, दुईवटा टेबललाई लिङ्क गर्नु पऱ्यो भने चाहिँ हामीले फरेन कीको प्रयोग गर्नुपर्ने हुन्छ होइन। Link one table to another using a key from another table, maintaining data consistency. अगाडि हामीले कीमा फरेन कीको बारेमा पनि पढिसकेको छौँ। सो डेटा कन्सिस्टेन्सी मेन्टेन गर्नको लागि चाहिँ कुनै एउटा टेबलको प्राइमरी कीलाई कुनै अर्को टेबलमा लगेर युज गरिन्छ भने चाहिँ त्यसलाई फरेन की भनेर भन्ने गरिन्छ। जस्तो यहाँनिर फरेन की भनेको छ अनि क्लास आइडी भनेको छ। जस्तो अब यहाँ क्लास आइडीलाई चाहिँ हामीले फरेन की बनाएछौँ अनि रेफरेन्स चाहिँ कहाँबाट लिइरहेछौँ भन्दाखेरि क्लासेस भन्ने टेबलको आइडीबाट चाहिँ रेफरेन्स लिइराखेको छ भनेर यहाँनिर दिएको छ। अब यहाँनिर चाहिँ क्लासेस भन्ने आइडीमा चाहिँ अब मानिलिउँ कुनै एउटा नभएको कुरा केही राख्न खोज्यौँ हामीले, यहाँनिर लगेर चाहिँ केही कुरा राख्न खोज्यौँ भने त्यस्तो बेलामा फरेन कीले चाहिँ राख्न नदिने भयो क्या। जस्तो अब यहाँ जे छ यहाँ पनि हामीले त्यही डेटाहरू मात्रै स्टोर गर्न पाउने भयो। त्यसो हुँदाखेरि डेटा कन्सिस्टेन्सी मेन्टेन गर्नको लागि चाहिँ हामीलाई सजिलो हुने भयो। अनि not null, अब कुनै पनि कोलमलाई चाहिँ हामीले खाली छोड्नै मिल्दैन भने त्यस्तो केसमा चाहिँ हामीले not null भन्ने कन्स्ट्रेन्ट्सको युज गर्न सक्छौँ होइन। Prevent a column from holding null empty value भनेर भनेको छ। सो नल भ्यालु होल्ड गर्नको लागि, प्रिभेन्ट गर्नको लागि हामीले not null कन्स्ट्रेन्ट्सको चाहिँ युज गर्ने गर्छौँ। अब यहाँनिर क्लास अनि यहाँनिर डाटा टाइप भनेको इन्ट भनेको छ अनि यस पछाडि not null लेखेको छ, जसले चाहिँ हाम्रो क्लासलाई खाली छोड्नै पाइँदैन, कुनै पनि हालतमा क्लास चाहिँ लेख्नै पर्ने हुन्छ, नम्बर लिनै पर्ने हुन्छ। A class must always be entered भनेर यहाँनिर यसको डिस्क्रिप्सन पनि लेखेको छ। त्यस्तै गरी अर्को भनेको युनिक भनेको छ होइन। अल भ्यालु मस्ट डिफर, अब कुनै पनि भ्यालुहरू चाहिँ एभ्री भ्यालुहरू चाहिँ युनिक हुन् भन्ने केसमा चाहिँ हामीले यस्तो युनिक भन्ने कन्स्ट्रेन्ट्स युज गर्न सक्छौँ। जस्तो कि अब हामीले कस्तो बेलामा युज गर्न सक्ने त भन्दाखेरि ensure all value in column are different from each other। अब एउटै स्टुडेन्टले चाहिँ के अरे दुईवटा स्टुडेन्टले चाहिँ एउटै इमेल नराखुन् अथवा सबैको इमेलहरू चाहिँ युनिक हुनुपर्छ, सबैको फोन नम्बरहरू चाहिँ युनिक हुनुपर्छ भन्ने टाइपको कुराहरू राख्नुपर्छ भने चाहिँ हामीले त्यस्तो बेलामा युनिक भन्ने कन्स्ट्रेन्ट्सको प्रयोग गर्न पाउँछौँ। जस्तो इमेल अनि इमेलको डाटा टाइप भनेको बारकार अनि यहाँनिर साइज भनेको 80 अनि यहाँ पछाडि युनिक लेख्यो भने अब यसले चाहिँ युनिक कन्स्ट्रेन्ट्स युज गर्यो, जसमा चाहिँ अब इमेल चाहिँ प्रत्येक स्टुडेन्टले इन्डिभिजुअल स्टुडेन्टले चाहिँ छुट्टा छुट्टै राख्नुपर्छ भन्ने कुरा चाहिँ इन्स्योर गर्ने भयो होइन। चेक भनेको छ, चेक भनेको चाहिँ अर्को कन्स्ट्रेन्ट्स हो। अब यसले चाहिँ के भनेको छ भने value must pass a condition, limit the value that can be inserted into a column using specific condition। अब यसले चाहिँ हामीले कुनै पनि फिल्डमा चाहिँ कस्तो खालको डेटा राख्दैछौँ भन्ने कुरा चाहिँ चेक गर्ने भयो। जस्तो चेक अनि class between 1 and 12। So अब हामीले चाहिँ क्लास राख्दाखेरि पनि 1 देखि 12 को बिचमा मात्र राख्न पायौँ, त्योभन्दा अरू चाहिँ राख्न पाएनौँ भने त्यस्तो खालको रुल्सहरू युज गरिन्छ भने त्यसलाई चाहिँ चेक भनेर कन्स्ट्रेन्ट्स भनेर भन्ने गरिन्छ। Default a fill a preset value if none given भनेको छ। अब कुनै पनि मानिलिउँ अब सबै हामी नेपालमा पढ्छौँ भने अब डिफल्ट भ्यालु भनेको मैले मानिलिउँ नेपालै छोडिदिएँ। अब कसैले कोही अर्को इन्डियाबाट आएको स्टुडेन्ट छ भने उसले इन्डिया हाल्यो भने हाल्यो, यदि केही पनि कसैले युजरले चाहिँ भ्यालु नै हालेन भने त्यो चाहिँ डिफल्ट रूपमा के हो त अटोमेटिकली नेपाल हो भनेर यहाँनिर देख्न सक्छौँ होइन। Automatically assign a predefined value if none is provided during data insertion। यदि हामीले डेटा हाल्दै गर्दाखेरि युजरले चाहिँ कुनै पनि त्यस्तो भ्यालुहरू प्रोभाइड गरेन भने त्यो भनेको चाहिँ अटोमेटिक नेपाल हो भन्ने चाहिँ यो डेटाबेसले बुझ्ने भयो। जस्तो इक्जाम्पल कन्ट्री भनेर हामीले एउटा फिल्ड बनायौँ अनि कन्ट्रीमा चाहिँ डाटा टाइप भारकार राख्यौँ। अब यहाँनिर डिफल्ट भन्ने कन्स्ट्रेन्ट युज गर्यो, यसको भ्यालु चाहिँ नेपाल भनेर छ। सो यदि युजरले चाहिँ नेपालकै हो भने उसले नेपाल लेखिराख्नु परेन, त्यसको डिफल्ट भ्यालु अलरेडी के हो त भन्दाखेरि नेपाल हो। सो यदि कोही इन्डियाबाट आएको छ भने उसले सिम्पली इन्डिया भनेर लेख्न सक्यो, इन्डिया हाल्यो भने नेपाल रिप्लेस भएर इन्डिया बस्ने भयो। यदि ऊ नेपालकै हो भने चाहिँ त्यसले नेपालै छोडिदियो भने अटोमेटिकली नेपाल नै डेटा आफै इन्सर्ट हुने भयो, डिफल्टले चाहिँ त्यो काम गरिराखेको हुन्छ। अब कन्स्ट्रेन्ट्सको इम्पोर्टेन्सहरू पनि यहाँनिर दिएको छ है त। सो कन्स्ट्रेन्ट्सको इम्पोर्टेन्ट भनेको चाहिँ यसले डेटा एक्युरेसी मेन्टेन गर्छ, डेटा कन्सिस्टेन्सी मेन्टेन गर्छ भनेको छ, अनि डुप्लिकेट र इनकरेक्ट डेटा इन्ट्रिजहरूलाई चाहिँ प्रिभेन्ट गर्छ, अनि टेबलहरूको बिचमा रिलेसनसिपहरू पनि इस्टाब्लिस गर्छ, अनि अर्को भनेको चाहिँ बिजनेस रुल्सहरूलाई कन्डिसनहरूलाई चाहिँ डेटाबेसभित्र चाहिँ इन्स्योर गर्छ, इन्फोर्स गर्छ भनेर यहाँनिर लेखेको छ। सो आज चाहिँ हामीले विभिन्न कुराहरू हेऱ्यौँ। अब योभन्दा तलपट्टि चाहिँ हामीले डेटा डेफिनेसन ल्याङ्ग्वेजको बारेमा पनि हेर्नेछौँ। सो डेटा डेफिनेसन ल्याङ्ग्वेजको बारेमा विस्तृतमा बुझ्नको लागि चाहिँ मलाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, यो भिडियोलाई सेयर गर्नुहोला। अघिल्लो अर्को क्लासमा चाहिँ म डेटा डेफिनेसन ल्याङ्ग्वेज डिटिएल र डिएमएलको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। सो आजलाई चाहिँ यो भिडियो यति नै। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।